Gayatri Khabar.
यहाँहरू सबैमा नमस्कार। आज हामी एउटा यस्तो उदाहरणीय समाज जसले समाजभित्र मन्दिर निर्माण गर्न सङ्घर्षपूर्ण योगदान गरे, एकता नै बल हो भन्ने वाक्यलाई प्रमाणित गरे। सबैजना एकजुट भए, हातमा हात र काँधमा काँध मिलाएर अघि बढे। आउनुहोस्, ढिला नगरी सुरु गरौँ यसका गाथा व्यथाहरूबाट बनेका यथार्थ कथाको, जसबाट पछिल्ला पुस्ताहरूलाई यस मन्दिरको निर्माणक्रमको बारेमा जानकारी होस्। चितवनको कालिका नगरपालिका 6 कमलचोकमा अवस्थित रहेको उक्त मन्दिरको नाम हो ज्ञानेश्वर शिवपन्चाङ्ग मन्दिर। आजभन्दा करिब 12 वर्ष अगाडि यस समुदायमा एउटा आमा दिदीबहिनीहरूले समूह गठन गर्नुभएको थियो। उक्त समूहको नाम शुभकामना आमा समूह हो, जसको अध्यक्षता टलकुमारी थापाले गर्नुभएको थियो भने सचिवमा सुनिता लामिछाने हुनुहुन्थ्यो। मनमा नै आफ्नो जग्गामा मन्दिर निर्माणको सपना बुनेर दुई थापा दाजुभाइ खड्गबहादुर थापा र चोकबहादुर थापा बस्नुभएको थियो। थापा दाजुभाइले मन्दिर निर्माणका लागि आफूहरू जग्गा दान गर्न इच्छुक रहेको कुरा शुभकामना आमा समूहलाई जानकारी गराउनुभयो। शुभकामना आमा समूहले पनि उक्त भनाइप्रति चासो दिई बैठक बोलायो। सबैले एकजुट भएर अघि बढ्ने प्रतिबद्धता जनाएपछि मन्दिर निर्माणका लागि आफूले सकेको आर्थिक सहयोगको घोषणा गर्ने पहिलो व्यक्ति श्री चेतबहादुर थापा र नन्दलाल लामिछाने हुनुभयो। उहाँहरूको घोषणाले सबैमाझ थप ऊर्जा प्राप्त भयो। शीत उभाएर घैला भर्ने भनेझैँ आर्थिक सहयोग उठाएर मन्दिर निर्माण गर्ने मुख्य जिम्मेवारी शुभकामना आमा समूहको काँधमा आयो। समूहले मन्दिर निर्माण समिति बनायो, जसमा संयोजकको रूपमा चेतबहादुर थापा, उपसंयोजकमा गोपी लामिछाने, सचिवमा नन्दलाल लामिछाने हुनुहुन्थ्यो भने सहसचिवमा कृष्णप्रसाद लामिछाने हुनुहुन्थ्यो। त्यस्तै कोषाध्यक्षको जिम्मेवारीमा नमराज दुवाडी हुनुहुन्थ्यो। त्यस्तै गरी सदस्यहरूमा गोविन्द प्रसाद आचार्य, पशुपति लामिछाने, कृष्णकाजी श्रेष्ठ, रामेश्वर विष्ट, राजेन्द्र त्रिपाठी, कृष्णप्रसाद देवकोटा गरी 11 सदस्यीय मन्दिर निर्माण समिति गठन गरी शुभकामना समूहका सदस्यहरूले फरक फरक टिम बनाएर विभिन्न क्षेत्रमा गई आफूहरूले सबैको आर्थिक सहयोगमा मन्दिर निर्माण गर्न लागेको कुरा प्रष्ट पार्दै सहयोग सङ्कलनमा जुट्नुभएको थियो। यता मन्दिर निर्माण समितिले पनि जसले जे जति नगद तथा जिन्सी सामान दिनुहुन्छ हात थाप्नु भएको थियो। गाउँमा मन्दिर निर्माणको हर्ष उल्लास त थियो नै, तर आर्थिक स्थिति कमजोर रहँदा चिन्ता पनि बढेको थियो। मन्दिर निर्माण गर्न अर्थात् शिलान्यास गर्न कुन दिन उत्तम हुन्छ भन्ने कुराको पनि छलफल चल्यो। अन्तः विक्रम सम्वत 2070 भाद्र 12 गते कृष्ण अष्टमीको शुभ दिन पारेर तत्कालीन जुटपानी गाविसका सचिवज्यूको प्रमुख आतिथ्यमा मन्दिरको शिलान्यास गरियो। मानिसहरू सबै एकै किसिमका हुँदैनन्। यस्तो पवित्र निर्माण कार्यमा प्रोत्साहनको सट्टा निरुत्साहन पटक्कै गर्नु हुँदैन। तर अन्यत्रका केही मानिसले भन्ने गर्दथे, यिनीहरूको यत्रो ठुलो योजना कसरी पुरा हुन सक्छ, सक्दैनन्, अलपत्र हुन्छ समेत भन्न पछि परेनन्। यस्तो गाईगुईको व्यवस्था गर्दै मन्दिर निर्माण समिति सहयोग सङ्कलनमा जुट्यो। समाजमा केही मानिसहरू यस्तै पवित्र कार्यका लागि जन्मिएका हुन्छन्, जसमा यस समाजमा पदमबहादुर विष्ट र रामचन्द्र दुवाडी जन्मनु भएको रहेछ। उहाँहरूले यस मन्दिर निर्माणमा धेरै सङ्घर्ष गर्नुभएको पात्र अन्तर्गत पर्नुहुन्छ। बोलीले नम्र र तीक्ष्ण बुद्धि भएका पदमबहादुर विष्टले मूर्ति सौजन्य तथा अन्य जिन्सी सामान सौजन्यको खोजी गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो भने धार्मिक एवं परोपकारी व्यक्ति रामचन्द्र दुवाडीले आफू स्वयं निर्माण अवधिभर बसेर वास्तुका कुराहरूदेखि नयाँ योजना बनाएर युवाहरूलाई कार्यान्वयन गर्न समेत लगाउनुहुन्थ्यो। उहाँहरू दुवैजनाको सल्लाहबाट के गर्ने, कसरी अगाडि बढ्ने भन्ने निदो हुन्थ्यो। यस्तै गरी मन्दिर निर्माणमा अहम भूमिका निर्वाह गर्नुहुनेमा सानो सन्तु गिरी, चित्रकुमारी थापा र तोरणबहादुर थापा हुनुहुन्थ्यो। यो मन्दिर निर्माण गर्न कुनै ठेकेदारलाई जिम्मा दिइएको होइन। यो मन्दिर जनसहभागिताबाट निर्माण भएको मन्दिर हो। यस समाजमा काम गर्न सक्ने बालकदेखि वृद्धसम्म सबैले श्रमदान गर्नुभएको छ। एक दुईजना मिस्त्री खोज्ने र सबैजना आफै खटिने गर्नुहुन्थ्यो। सानोतिनो चोट लागेमा पनि वास्ता नगरी काम गर्ने गर्नुहुन्थ्यो। यहाँका स्थानीय शुभकामना समूहले पनि कसैको विवाह, व्रतबन्ध तथा पूजाआजामा भजन कीर्तन गरी ल्याएको रकम मन्दिर निर्माणका लागि खर्च गर्नुभएको थियो। समूहले मन्दिर निर्माणका लागि तिहारमा देउसी भैलो पनि खेलेर रकम उठाएको थियो। हाम्रो यस समुदायबाट वैदेशिक रोजगारमा विदेश जानुभएका दाजुभाइहरूले पनि आफ्नो गाउँमा मन्दिर बन्ने कुरा सुनेपछि खुसी हुँदै साथीभाइहरूबाट पैसा उठाएर आफ्नो गाउँको यो पवित्र कार्यका लागि रकम पठाउनु भएको थियो। परदेशिएका दाजुभाइले पनि दिनभर काममा व्यस्त भए पनि बेलुका घरमा फोन गरेर मन्दिरका कुराहरू सोध्ने गर्नुहुन्थ्यो र आँखामा हर्षका आँसुहरू टिलपिलाउने गर्दथे। आखिर त आँट म पुर्याउँछु भने चाहिँ धेरै मनकारी सहयोगी हातहरूले सहयोग गर्नुभयो। उहाँहरूले गजुर, घन्टी, पाला, मूर्ति तथा बसाहा मात्र होइन, मन्दिरको सुरक्षाका लागि गेट पनि सहयोग गर्नुभएको थियो। यसरी दिनरात एक गरी खटिएका यहाँका स्थानीयको मन्दिर निर्माण सम्पन्न भयो। विक्रम सम्वत 2070 माघ 21 गते तत्कालीन सांसद एकनाथ ढकालज्यूको प्रमुख आतिथ्यमा मन्दिरको समुद्घाटन गरियो। यसरी करिब 5-6 महिनाभित्रै जनसहभागिताबाट मन्दिर निर्माण सम्पन्न गर्नु आश्चर्यजनक पनि हो। यहाँका समुदाय, शुभकामना समूह, मन्दिर निर्माण समिति साथै यस मन्दिरमा प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्नुहुने सहयोगी हातहरू र सम्पूर्ण मनकारी सहयोगी दाताहरूको कारणले मन्दिर निर्माण सफल भएको हो। मन्दिर निर्माण सम्पन्न भएको आज कयौँ वर्षहरू बिते र यो अन्तरालमा हामीले यस मन्दिरमा महत्त्वपूर्ण तथा विशेष योगदान पुर्याउनुहुने केही मानिसहरूलाई गुमाउन पुगेका छौँ। यसै मन्दिरका लागि जग्गादान गर्नुहुने जग्गादाता खड्गबहादुर थापा आज हामीमाझ हुनुहुन्न, उहाँको स्वर्गारोहण भइसकेको छ। त्यस्तै गरी यस मन्दिरका लागि सङ्घर्षपूर्ण योगदान गर्ने, आँखामा राखे पनि नबिजाउने यस समाजको धार्मिक अनुभवी एवं यस मन्दिरका पुजारी रामचन्द्र दुवाडीज्यू पनि आज हामीसँग कहिल्यै भेट नहुने गरी टाढा गइसक्नु भएको छ। उहाँको स्वर्गारोहणले यस समाजको बलियो खम्बा ढलेको महसुस गरिएको छ। त्यस्तै आज हामीमा चित्रकुमारी थापा पनि हुनुहुन्न, जसले यस समाजका लागि अतुलनीय योगदान पुर्याउनु भएको थियो।
त्यस्तै शुभकामना समूहकी सदस्य कोपिला गिरी पनि हामीमाझ हुनुहुन्न, उहाँको पनि स्वर्गारोहण भइसकेको छ। यसरी मन्दिर निर्माणको एक दशक बितिसक्दा यस मन्दिरका लागि अतुलनीय योगदान गर्ने यी महान एवं अमर आत्माहरूलाई हामी सधैँ सम्झिरहनेछौँ र उहाँहरूको अभाव सधैँ हामीलाई खड्किरहनेछ।